यति बेला बक्स अफिसमा दुईवटा चलचित्रको बब्बाल भिडन्त भइरहेको छ। एकतर्फ रहेको छ उनको स्वेटर, अर्कोतर्फ रहेको छ के घर के डेरा घर नम्बर 2। उनको स्वेटर अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी हिजोको दिनमा शनिबारको दिनमा कतिको आगो आँधी तुफान धमाका पटाका मचाउन सफल भयो त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, यसै विषयमा पनि मैले चर्चा गर्नेछु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले चाहिँ बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। मिरुना मगर र विपिन कार्कीको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी काफ्ले दाइले यति बेला बक्स अफिसमा धमाका मचाएका छन् भने काफ्लिनी दिदीले यानि गुर्सिनी दिदीले पनि यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएकी छन्। मिरुना मगर होइन दयाहाङ राईसँग आए मात्रै हिट हुन्छन् नत्र चल्दिनन् भन्ने जुन एउटा भ्रम थियो त्यो भ्रम चाहिँ सकिएको छ है। जस मिरुना मगरले एक्लै आए पनि इन्डस्ट्री हल्लाउन सक्छिन् भनेर अनुमान लगाएका छन् सबैजनाले र त्यो प्रमाणित पनि भएको छ। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन् निर्माण टिमले। निर्माण टिमका अनुसार यो चलचित्रले एक हप्तामा 5 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। त्यसै गरी यो चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा 1 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाएको छ। र अब आज आइतबारको दिन हो, आजको दिनमा कस्तो गर्दैछ त फिल्मले, कतिको धमाका मचाउँदैछ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेको छु। उनको स्वेटरको सबैभन्दा पहिले हामी काठमाडौँको हेरौँ है। आज आइतबार हो, आज आइतबारको दिनमा कस्तो गरेको छ। ल हेर्नुहोस्, आइतबारको दिनमा पनि चलचित्रको बुकिङ धमाका छ कि, यानि आज शनिबारको दिन जस्तै लागिरहेको छ। बबाल नै गरेको छ उनको स्वेटरले, बबाल नै गरेको छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, आज त बुकिङ छैन होला भन्ने सोचिरहेको थिएँ मैले, तर बुकिङ त धमाका नै देखिएको छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। यस बुकिङ भनौँ न आइतबारको दिनमा यत्तिको बुकिङलाई हामीले नराम्रो बुकिङ भन्न मिल्दैन। हेर्नु त कति बबाल छ, आमामामा। ल हेर्नुहोस्, लबी मलतिर बबालै छ है, धेरै राम्रो बुकिङ छ आइतबारको दिनमा। काठमाडौँमा विशेष गरी राम्रो गरेको रहेछ फिल्मले है। एडभान्स बुकिङ नै यत्तिको देखेपछि त on the spot ticket selling नि बबाल नै हुन्छ होइन। विराटनगरतिर हेरौँ कस्तो गरेको छ। विराटनगरतिर 4वटा रहेछ। ल हेर्नुहोस्, त्यता पनि अलिअलि अलिअलि चाहिँ बुकिङ देखिएको छ है। यता चाहिँ त्यति राम्रो त देखिएन होइन आज। अब त्यस काठमाडौँ भ्यालीमा चाहिँ राम्रो देखियो। बुटोलतिर कस्तो छ हेरौँ, बुटोलतिर कतिको धमाका मचाएको छ। ल हेर्नुहोस्, बुटोलमा पनि राम्रो छ है। बुटोलमा पनि लगभग लगभग हेर्नु त बुकिङले नै आधी भरिसकेको छ। एकदमै राम्रो हो यो, बिहानमा यत्तिको हुनु भनेको एकदमै राम्रो हो। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा चाहिँ त्यति बवाल जबरजस्त आज देखिएको छैन, किन भन्दा बुकिङ छैन है। अब आज आइतबारको दिन हो, त्यही भएर पनि हो होइन। सबै ठाउँमा आज बवाल हुन्छ भन्ने पनि छैन होइन। अब छुट्टी आज हुँदैन, स्कुल हुन्छ, अब तपाईँको काम हुन्छ, सबै हुन्छ नि त, त्यही भएर। बिर्तामोडमा कस्तो छ हेरौँ। ल हेर्नुहोस्, बिर्तामोडमा पनि त्यति बवाल छैन है, हल्का फुल्का त देखिएकै छ है। यत्तिको बुकिङ आइतबारको दिनमा नराम्रो भन्न चाहिँ मिल्दैन। ल हेर्नुहोस्, बवाल नै छ। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा के छ अवस्था? ल हेर्नुहोस्, वीरगन्जमा पनि यस्तो छ अवस्था हैन। पोखरामा के छ? पोखरामा पनि अब यी यस्तो छ अवस्था हैन। ल हेर्नुहोस्, एकदम बवाल छैन, ठिकै छ। जस फिल्मले आजको दिनमा पनि लगभग लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र अब आज आइतबार हो हैन, आइतबारको दिनमा on the spot ticket selling पनि बब्बाल भयो भने चलचित्रले 50 लाखसम्मको कलेक्सन गर्न सक्छ है। किन भन्दा क्रेज नै त्यस्तै किसिमको छ हैन। यो फिल्मले धमाका मचाउने पक्का पक्की देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेको देखिएन है। के हो के हो, चलचित्र अलिकति प्रतिस्पर्धाको चपेटामा परेको हो कि भन्ने लागिरहेको छ। कन्टेन्टको हिसाबले हेर्ने भने चलचित्रमा दम चाहिँ छ है, बबाल नै छ, तर पनि यो चलचित्रले बक्स अफिसमा सोचे जति धमाका मचाउन सकेन। चलचित्र के घर के डेराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा लगभग 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। त्यसै गरी आजको दिनमा कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। ल हेर्नुहोस्, के घर के डेराको। ल हेर्नुहोस् त, बुकिङ एकदमै कमजोर देखिएको छ है आजको दिनमा। लगभग फिल्मको होइन अलिकति वर्ड अफ माउथ बबाल आएको भए कमसेकम उनको स्वेटर जतिको आइदिएको भए नि हुन्थ्यो नि, त्यतिको पनि आउन सकेन कि आज। ल हेर्नुहोस्, भनेपछि अब यो चलचित्रलाई निकै नै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ है। फिल्म राम्रो हुँदा हुँदै पनि अब कुनै कुनै फिल्मलाई यस्तै दशा लाग्छ, यो चलचित्रलाई पनि दशा लागेको जस्तो लागिरहेको छ मलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरतिर के छ? विराटनगरतिर एउटा रहेछ, हेर्नु त, घटाएछ सो। बुटोलमा ल हेर्नुहोस्, बुटोलमा पनि खै त्यति दम चाहिँ भएको देखिएन है, दुईवटा रहेछ सो। नेपालगञ्जमा पनि दुईवटा छ, बुकिङ छैन। ल हेर्नुहोस् है। त्यस्तै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा पनि छैन, चारवटा सो छ तर खासै बुकिङ भन्ने देख्न सकिएन, दुईजनाको देखियो बल्ल। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा केही छ कि, केही गरेको छ कि फिल्मले? छैन है। यस्तो छ अवस्था होइन। दमौलीतिर दुईवटा रहेछ तर बुकिङ भने छैन, यस्तो छ अवस्था। त्यसै गरी इटहरीमा देखाएन, वीरगन्जमा देखाएन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था, एकदमै गम्भीर अवस्था देखिएको छ होइन। अब यो चलचित्रले आजको दिनमा यही पाराले अगाडि बढ्दै गयो होइन, on the spot ticket selling बबाल हुन सकेन भने त 10-15 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।